चाहिँ अलिकति डेन्जर रहेछ। ओइ ओइ ओइ, बिस्तारै बिस्तारै गइन्छ।
लेकिन एक सेकेन्ड।
त्यही राख्नु।
यति नै।
Yes, thank you. Photoshoot, तपाईँ मोडल हो? अरे वा, ठिकै भन्नु हो भनेपछि हो भन्नु न त, के ठिकै भन्नु भन्नाले मोडलिङ चाहिँ गरी मोडलिङको तयारीमा चाहिँ हुनुहुन्छ। अमेरिका? ओ my goodness, ल ल बधाई छ। कहिले जानुहुन्छ त?
मेरो हो, त्यो प्रोसेसिङ गरिरह अहिले।
ए प्रोसेसिङमा। ओके। आज मैले हिजो एउटा भिडियो हालेको थिएँ होइन, सो एकजना ब्रदरले दामी कमेन्ट गर्नुभएको रहेछ। सो मलाई यस्तो दामी लाग्यो क्या, लाइक त्यस्तो त्यस्तो कमेन्ट आयो भने मोटिभेट मिल्छ क्या आफूलाई नै होइन, अगाडि बढ्दै लाइक हुन्छ नि, अगाडि बढौँ बढौँ त्यो बढ्दाखेरि चाहिँ जुन पछाडि खुट्टा तान्ने हुन्छ नि, हो त्यस्तो कमेन्ट आयो भने त कस्तो मोटिभेट हुन्छ। सो मान्छेहरूले पहिला नराम्रो नराम्रो कमेन्ट गरिरहेको हुन्छ, त्यो मेरो सब्सक्राइबर हो कि होइन पनि मलाई थाहा छैन क्या, यहाँ देखाउँदैन नि त होइन सब्सक्राइबर हो कि होइन। सब्सक्राइबर भएपछि त अब त्यस्तो गर्दैन होला, किनकि हामीले कसैलाई सब्सक्राइब गर्छौँ र कसैलाई लाइक फलो गर्छौँ भने उसको केही राम्रो बानी व्यवहार लाइक राम्रो उयोहरू भिडियोहरू हेरेर त गर्छौँ नि होइन हामीले। सो त्यस्तो लाग्छ। एन्ड कोही कोहीले यस्तो नचाहिने नचाहिने कमेन्ट गरेर आउँछ, त्यो सब्सक्राइबर त हुनै सक्दैन। सो तिनीहरूले खुट्टा तान्ने मात्रै प्रयास गरेर आउँछ। त्यसमा एक दुईजनाले राम्रो कमेन्ट गर्यो भने त कस्तो खुसी लाग्ने होइन, कस्तो आनन्द आउने क्या। सो मलाई एकजनाले भन्दै थियो, ब्रदर पछि दुनियाँको कुरा नसुनौँ होइन, आफू अघि बढ्दै गर्नुपर्छ होइन, एन्ड आफू गरेको कामहरू दिनकै गरिराख्नुपर्छ, अर्काको कुरा सुनेर यस्तो हुन्छ उस्तो हुन्छ भन्ने धेरै मान्छे नै हुन्छ क्या। अब के गर्ने होइन, अब मेरो कामै यही हो, सो म गरिराखेको छु। अनि मलाई भ्लग बनाउन लास्टै मनपर्छ, सो त्यही भएर पनि मैले भ्लग पनि बनाइरहेको हुन्छु। अब आफूबाट मसँग मलाई जे जस्तो बनाउन आउँछ म त्यस्तै बनाउँछु होइन, त्यसमा धेरै हाई क्वालिटी यस्तो उस्तो नाना थरी नहुने नहुने कुराहरू हालेर बनाउँदिनँ क्या, जे छ त्यही देखाउने हो होइन। अब त्यतिकैमा मन पराइरहेको हुन्छ मान्छेहरूले, र त्यसमा पनि 1000जना के भन्छ अरे 100जनामा 90जनालाई चित्तै दुख्या चित्तै नबुझ्ने हुन्छ क्या। अब दुनियाँको चित्त बुझाउँदै गऱ्यो भने त म त सकिँदिनँ होला। सो जे छ त्यसमै म खुसी छु र चलिरहेको छ जिन्दगी। अब अर्काको कुराहरू सोचेर लास्ट तनाव हुने भने क्या, अब हुन्छ नि त्यस्तो त्यस्तो कुराहरू सुन्यो भने त लास्ट औरा लाग्ने क्या मायाकुरी, के भन्ने होइन, त्यस्तै हो गाइस जिन्दगी। सो अर्काले खुट्टा तान्दै गर्छ होइन, म चाहिँ आफ्नै काम गर्दै गर्छु, मलाई फरकै पर्दैन क्या अब त। सो गाइस जहाँबाट म रिटर्न भएको थिएँ होइन, त्यहीँको राइड परेछ क्या फेरि। अब फेरि म राइड रिसिभ गर्न गइरहेको छु। राइट, यहाँबाट भित्र रहेछ, यहाँबाट भित्र रहेछ होइन। सो भन्नुपर्दाखेरि होइन गाइस, मैले धेरै मिहिनेत गरेर चाहिँ होइन यो गोप्रो किनेको। अब गोप्रो पनि कसरी किनेको भन्नु न, मैले लाइक दिनभरि पठाउ चलाउँथेँ होइन, अनि 1000 रुपियाँ चाहिँ गोप्रोको लागि जोगाउँथेँ, अनि बाँकी पैसा चाहिँ घर खर्चको लागि राख्थेँ क्या। अनि 1000 रुपियाँ जसरी भए नि कमाउनै पर्छ भनेर म बिहानदेखि हिँड्थेँ क्या। अनि दिनमा 1500 1600 2000 कमाउँदाखेरि नि 1000 रुपियाँ चाहिँ बचाउँथेँ बचाउँथेँ क्या, बल्ल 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 गरेर होइन। अनि त्यसपछि अझै पैसा पुगेन क्या, 20,000 जति मैले जम्मा गरेँ। अनि किनिहाल्नुपर्छ भनेर फेरि चाहिँ दाइहरूसँग चाहिँ, मेरो सुशील दादासँग अनि मेरो एउटा राजु दाई भन्ने छ, उहाँहरूसँग चाहिँ 5-5 हजार ऋण मागेर होइन, अनि बल्ल बल्ल चाहिँ किनेको। एन्ड अहिले लगभग मेरो 6-7 हजार सब्सक्राइबर पनि भइसकेको छ। सो धेरै मिहिनेत गरे बापत बल्ल मेरो अहिले यतिसम्म भइरहेको छ क्या। अब यसमा पनि मान्छेहरूले नहुने नहुने कुरा गरिदिन्छन् होइन, कस्तो चित्त दुख्छ यार। यही रहेछ लोकेसन।
हेलो, म लोकेसनमा आइसकेको छु, कहाँनिर हुनुहुन्छ?
ए ल पक्रिहाल्नु है त।
ए ल ल, सर लोकेसन ठ्याक्कै यहीँको छ होइन, म चाहिँ ठ्याक्कै लोकेसनमै छु। एन्ड भन्नुपर्दाखेरि मैले पहिला चाहिँ मोबाइलबाट बनाउँथेँ क्या भ्लग चाहिँ, पहिला मैले मोबाइलबाट बनाउँथेँ होइन। बल्ल बल्ल चाहिँ गोप्रो किन्न सक्षम भएर अहिले चाहिँ गोप्रो लिएर बनाइरहेको छु गाइज। सो प्लिज सपोर्ट गरिदिनु होला।
सिधै हो।
ए त म त कन्फ्युज भइदिएँ। तपाईँको लोकेसन चाहिँ सही रहेछ क्या। अरू मान्छेले हिजो मलाई एकजनाले बुक गरेर अनि मैले एक्सेप्ट गरेर हजुर लोकेसनमै हुनुहुन्छ भनेर सोधेको त लोकेसनमै हुनुहुन्छ के भन्नुभएको भनेर भन्छ क्या।
अँ।
होइन हजुरले राइड बुक गर्नुभएको थियो नि भनेर भनेको, मैले राइडै बुक गरेको छैन भनेर भन्छ क्या। अब यत्तिकै त राइड एक्सेप्ट त हुँदैन। अब मान्छेले होइन मैले बुक गरेँ होइन, म अघि नै बुक गरेर आइसक्यो भनेर भन्न थाल्यो। अब फोकटमा अब क्यान्सल गरेर हिँड्नु पऱ्यो क्या। त्यस्तो हुन्छ क्या कुनै कुनै बेला राइड लोकेसनै गलत हुन्छ कोही मान्छेको, लास्ट तनाव हुन्छ, भन्न चाहिँ भएन त्यस्तो। फेरि मलाई नयाँ ठाउँमा थाहा नै भइरहेको हुँदैन, अब मान्छेलाई मैले बुझाउनै सक्दिनँ क्या। आम्बो जाम पनि त्यस्तै छ, फेरि घाम पनि त्यस्तै लाग्यो क्या फेरि, पागल हुन्छ यार यस्तोमा त बाइक कुदाएर त। 35-40 डिग्री सेल्सियस हो आज त। ओहो कति धेरै गर्मी। गाइस क्या बाइक छ यार अगाडि, मेरो जस्ट अगाडि हो। ओ my God, कुन बाइक हो यो? ओ wow, Ducati Slammer. वाह, त्यो बाइक चढ्नु कस्तो मजा आउँछ होला यार, त्यो पनि नेपालमा। ओहो, सिधै हो कता, लेफ्ट कि राइट?
अँ, सिधा यता।
राइट।
अँ। अँ,
यस, thank you.
Thank you भाइ।
आज गर्मी सहने लायक छैन गाइस, अति नै छ क्या। लास्ट लास्ट भन्नाले नेक्स्ट लेभलको गर्मी छ आज। तपाईँको नाम आर मात्रै हो?
होइन।
फोनै उठाउनु भएन क्या, त्यही भएर। सेवा मार्ग होइन, स्वयम्भू।
हजुर। हजुरलाई थाहा छ नि बाटो?
हजुर थाहा छ नि, बस्नु
बाटो थाहा छ? हुन्छ है।
हुन्छ हुन्छ। कस्तो जाम भएको त हौ। तपाईँको नाम चाहिँ के हो, के भन्नुभयो? तपाईँको नाम चाहिँ के हो? दिपिका? रितिका? ए त्यही भएर आर मात्रै राख्नु भएको? ए के पुरा नाम लेख्न अल्छी लाग्यो क्या तपाईँलाई? अहिले चाहिँ कहाँ गइरहनु भयो? हजुर फोटोसुट? तपाईँ मोडल हो? अरे वा, ठिकै भन्नु हो भनेपछि हो भन्नु न त, के ठिकै भन्नु भन्नाले मोडलिङ चाहिँ मोडलिङको तयारीमा चाहिँ हुनुहुन्छ? ए त्यस्तो भन्नु न, ठिकै भनेर बुझ्दै बुझ्दैन। अनि ठिकै भन्नुभयो भने बुझ्दैन नि त। मोडलिङ चाहिँ गर्न लागेको छु भन्नुभयो त बुझिन्छ नि त। पछि गएर तपाईँ मोडल हुनुहुन्छ, मिस नेपाल हुनुहुन्छ, त्यसपछि बाहिर जानुहुन्छ, त्यसपछि तपाईँ फिल्ममा आउनुहुन्छ होला होइन? है म्युजिक भिडियोहरू गर्नुभएछ कि छैन? म्युजिक भिडियोहरूमा पनि डेब्यू गर्नुभएको छ? डान्सर हुनुहुन्छ? ए दुइटै। त्यो म्युजिकहरूमा डान्स सान्स गर्नुभएको छ कि कस्तो?
कम्पिटिसनहरूमा
ए कम्पिटिसन त्यो रियालिटी सोहरूमा? ए त्यस्तो ठिकै छ, प्रयास जारी छ भनेपछि राम्रै हो। आज चाहिँ फोटोसुट भइरहेको तपाईँको? आज चाहिँ फोटोसुट भइरहेको छ। ए कहाँ यो कहाँ उता त्यो स्वयम्भू जानेतिर होइन? त्यो तपाईँको फोटोसुट भएपछि केही पेजहरूमा आउँछ कि? आउँछ होला, तपाईँलाई पनि थाहा छैन रहेछ भने। यही हो?
मलाई त कस्तो यहीँ देखाएको थियो त्यो स्टेसनरी।
थाहा छैन हजुरलाई? लोकेसन त यही देखाइरह। एकचोटि फोन गर्नु न, यो कुमारी थान खेलकुद पार्कमा छु भनेर फोन गर्नु, कहाँ छ म पुर्याइदिन्छु नि त।
स्टेसनरी हुनुपर्ने भन्नुभएको थियो।
हजुर
स्टेसनरी भन्नुभएको थियो।
स्टेसनरी? अब यहाँ त छैन घर, ऊ त्यहाँ हुन्छ क्या तपाईँहरूको सुट? सो गाइज अहिले चाहिँ म बानेश्वर ग्लोबल कलेज अगाडि होइन, यतापट्टि चाहिँ छ ग्लोबल कलेज। सो आजको दिन पनि यत्तिकै बित्ने भयो होइन। अहिले लगभग 2 बाजेर 28 होइन, 2 बाजेर चाहिँ 37 ए 27 मिनट गएको छ। एन्ड रिया भन्ने, हेलो हेलो हजुर रिया हो? ए बस्नुहोस्।
बस्दा हुन्छ?
ए हुन्छ हुन्छ। सर घाम लागेको यार, कति धेरै घाम भएको हौ आज त। यस्तो घाममा गयो भने त बोलाउँछ त भाइ। आज त लास्ट।
लागिरहेको
हजुर
यहाँ अलिकति तर्को लागेर।
हो, आज खै खतरनाक घाम लागिरहेको। यस्तो घाममा त हिँड्नु हुँदैन, त्यही पनि हिँड्नै पर्छ, के गर्नु। कमलादी स्काई ब्रिज टावर। तपाईँ त्यहीँ बस्नुहुन्छ?
हजुर,
उतै बस्नुहुन्छ तपाईँ? यता चाहिँ
यता कलेज आयो।
ए यो ग्लोबल कलेजमा पढ्नुहुन्छ।
हजुर,
आज चाहिँ के भएको थियो र
ट्रान्सक्रिप्ट लिनको लागि।
12को?
हजुर।
अरे यार के गरेको छ यार। कस्तो भयो हजुरको इक्जाम?
12को राम्रै भयो।
हजुर विदेश जान मिल्छ?
हजुर,
बाहिर जानु त सजिलो मिल्छ होला होइन? अब कहाँ जाने प्लान छ तपाईँको?
अमेरिका जानु।
अमेरिका?
हजुर,
ओ my goodness, ल ल बधाई छ। कहिले जानुहुन्छ त?
मेरो हो त्यो प्रोसेसिङ गरिरह अहिले।
ए प्रोसेसिङमा, ए प्रोसेसिङको लागि चाहिँ ट्रान्सक्रिप्ट चाहिन्छ नि त होइन?
त्यही
ए आइएल्टिएस गर्नुभयो कि? ए ल ल, सबैजना देश छोडेर जानु लाग्थ्यो यार, सबजना नेपाल छोडेर जानु लागिसक्यो।
हो त।
हामी पनि जाने भनेको खै भिसै लाग्दैन कहीँ त।
ठिकै छ सब, अब आफ्नो आफ्नो फ्युचर त सबैले हेर्छ नै, अब के गर्नु। यही राख्नु।
यति नै।
Yes, thank you. So go to next ride होइन। एन्ड आज भोलि होइन, प्रायः जसो 100%मा 95% मान्छेले चाहिँ +2 गऱ्यो होइन। +2 गरेर लाइक राम्रो मार्क्स छ भने त राम्रै कन्ट्री जान्छ। अलिकति प्रायः जसो अहिले चाहिँ सबैको राम्रै मार्क हुन्छ, किनकि पढ्नेमा सबै उस्तै हो। हुन त अब अलिकति ध्यान पनि खत्रै हुन्छ नि त, यहाँको स्कुल कलेजहरू दामी दामी छन्, त्यो पनि हो। एन्ड अहिले +2 गर्ने बित्तिकै अस्ट्रेलिया अमेरिका मान्छे त हिँडिहाल्छ यार, हो कि होइन भन्नु न? सब अस्ट्रेलिया अमेरिका हिँडिहाल्छ यार, के गर्नु यार। अब नजाओस् त कसरी नजाओस्, बिचरा यहाँ केही छैन, केही छैन भन्नाले नि अब हुन्छ नि, सबको मानसिकता नै त्यही भइसकेको छ क्या अहिले। अब लाइक म पनि त्यो अवस्थामा भएको भए म पनि त्यस्तै हुन्थ्यो होला होइन। तर सब कोही के भयो, ए स्कुलमा पो चिच्याइरहेको छ मान्छेहरू है। सो त्यही हो, राम्रो भविष्य सबैले खोज्छन् होइन, पैसा सबैलाई चाहिन्छ, त्यो स्वाभाविकै कुरा हो। I hope so सबैको राम्रै हुन्छ। उता चाहिँ टन्टला पुरै घाम लागिरहेको थियो, धन्न म चाहिँ पानी परेको बेला चाहिँ आएको छैन यार। अरे यार कहाँबाट हो र, यहीँबाट होइन। लोकेसन त यहीँ छ होइन। एन्ड जानुपर्ने चाहिँ कहाँ हो र? ओ my goodness,
के भन्नुभयो?
हजुर यो कुन ग्रहमा आइपुगेको छौँ क्या हामी? यो कुन ग्रहमा आइपुगेको छौँ क्या जस्तो लाग्छ क्या यो बाटो हिँड्यो भने त केही देखिँदैन क्या, लेफ्ट राइट दुइटैपट्टि धुलो धुलो। एकछिनमै पानी परिदिरहेको। सिधै हो
हजुर, त्यो सिधा सेतो घर छ नि, त्यो भैँचाले घर छ नि, हजुर त्यहाँ।
उ त्यो ए यो ए ए ल
तपाईँको ई सेवा छ?
सेवा छ।
क्युआर कोड दिनु न है।
तपाईँले यो अनलाइनबाट मगाउनु भएको?
ए हजुर।
पुरानै हो कि क्या हो?
ए होइन होइन, कसरी?
है पुरानै देखिरहेको छ।
ए होइन, सिफ्ट भएर कि।
ए त्यही त पछाडि त्यो बालुवाहरू लागिरहेको म त।
ए हजुर। है।
ल हस्, धन्यवाद। बवाल रहेछ यार यो ठाउँ त। है होइन, अघि त्यहाँ पानी परेर म कुरेको होइन, यता पानी नै परेको छैन यार। ताल तालको मौसम हुन्छ यार यो काठमाडौँ भन्ने ठाउँमा त। मङ्गल ग्रहमा आयो क्या हो, पुरै ओरेन्ज ओरेन्ज भएछ त सब। है डेन्जर भएछ त यार आजको दिन त। ओ गाइज अहिले बेलुकाको 6:30 भइसकेको छ होइन। एन्ड म चाहिँ यहाँ लास्ट राइड एक्सेप्ट गर्न आइसकेको छु।
लोकेसन त यहीँ देखाइरहेको छ होइन। बेलुका भइसकेको छ हेरौँ। हेलो हजुर, कहाँनिर हुनुहुन्छ? ए तपाईँ यता यता हेर्नु त पारिपट्टि। ओ यस्तो बाटो छ त यार। यताबाट जानु मिल्दैन नि, अब यही हो। एडभेन्चर बाटो भएछ त यार। ढिला भएर तपाईँलाई?
भइरहेको
ओ सेट, झन् यताबाट चाँडो हुन्छ भनेर म आएको खासमा।
ठिकै भनेर फेरि जोस जोसमा।
यताबाट जाउँ होइन, लडिँदैन। त्यसको त एक्सपिरियन्स भइसकेको छ। अब यो चाहिँ अलिकति डेन्जर रहेछ क्या। ओइ ओइ ओइ, बिस्तारै बिस्तारै गइन्छ। पुरै बाटो यस्तै छ कि क्या हो?
खोइ कहाँ छ यहाँसम्म त थिएन जस्तो लागेको थियो।
त्यहाँ होइन
ऊ के अरे माथि निकालिदिएको नि।
अबुई कहाँ?
उता घरतिर।
उतैतिर?
अँ, उतै घरतिर।
ए बा, डेन्जर रहेछ त भनेपछि।
के
होइन, त्यो कुकुरले लखाटेपछि रोक्नुपर्छ क्या, भाग्नु हुँदैन नि।
भाग्यो होइन के अरे?
होइन, लाइक कुदाइराखेको हुन्छ नि त, अनि कुदाइराख्यो भने अनि
अँ, यता यता यता।
लखाट्यो भने चाहिँ रोकिदिनुपर्छ क्या।
तिनजना थियो है, म भेना अनि भेनाको छोरी तिनजना थियो।
हजुर
मैले छेउमा थियो, झाप्पै गरिदियो।
त्यही त, कुकुरले लखाट्ने बित्तिकै रोकिदिनुपर्छ अनि भाग्छ, नत्र त
त्यो पनि ऊ बाहिरको कुकुर यहाँ।
बाहिरको कुकुरले
अँ, यसै बाटोको कुकुरले, भुकिया कुकुरले।
ए भुसिया कुकुर भन्छ
अनि त्यही राति उयो बिर्सिने ऊ यता।
यहाँहरूले।
हजुरले
गाइज म चाहिँ अब जाउँ आएको छु घरतिर एन्ड अहिले बेलुकाको 7 बजेर लगभग 30 मिनट, ए 7 बजेर 17 मिनट गइसकेको छ।
गाली गऱ्यो।
सो आजको भिडियो यहीँ व्यवस्था गर्नुपर्ने हुन्छ। So thank you for watching, love you, bye bye, see you soon. फेरि भेटौँ अर्को भिडियोमा। तबसम्मको लागि मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। हस् त, thank you for watching guys, love you all, bye bye है त।